कि 80 रुपियाँ किलो होला। उसले त्योभन्दा अलिक ठुल्ठुलो दुईवटा दिएको थियो। मैले अस्ति पनि त सिमी के भाइलाई पनि दिएको भनेर थिएँ। अस्ति पनि हामीले सब्जी खाइदियो सिमीहरू। उनीहरूले सप्लाई सिलगढी दिन्छ अरे हो। अन्त भोलि पर्सि गयो भने पठाइदिन्छु भनेको थियो। अस्ति पनि त्यो सिमीहरू क्या उसले ल्याएको थियो, असारे सिमी।
अघि म त्यो पिज्जा बारमा बसिरहँदाखेरि जानुहुँदै थियो, अहिले आउँछु ल भन्दै भन्नुहुँदै थियो।
ए, त्यो आन्टीहरूले खुट्टा, सुँगुर खुट्टा खायो।
माछा पनि खायो।
माछा पनि? त्यो एउटा त चिनेन, उतैबाट आएको होला कि।
भोटेहरू होला है।
अँ, भोटे। छोरा चाहिँ अन्जु दिदीको छोरासँगैको होइन। पहिला त कस्तो मोटी थियो, मोटी न मोटी कि, बाउ चाहिँ बिमार भएको। त्यति बेला त्यो डाइटिङ गरेर चाहिँ क्या हो, त्यो के दबाई खाँदो रहेछ नि, खाएर जिमहरू गएर खाना चाहिँ नखाँदो रहेछ नि। भरे त मान्छे त बाउ चाहिँ बिमार हुँदा त दिल्ली पो लगेको थियो त हस्पिटल, बाउ चाहिँ मरेको बेलामा। कस्तो भएर सुकेर क्या हो एकदम एकैचोटि त्यो उयो जिम गराएर डाइटिङ गराएर पनि त्यस्तो पो हुँदो रहेछ त मान्छे। अहिले फेरि अलिक जिउ राम्रो भएछ। छोरी र छोरा छ नि, त्यो छोराहरू सबै अस्ट्रेलियामा छ, एउटा छोरी पनि छोरा पनि। बुढा चाहिँ त्यो उताको यो मनाङ्गे भन्छ नि, त्यो जातको। गुरुङहरू, गुरुङै उयो गर्छ कि, तर मनाङ्गे भन्दो रहेछ नि, लेकतिरको एकदम राम्रो त्यो बुढा चाहिँ त। मिङगोङलाई पिरो भयो भन्दै।
यो त साइली खोर्सानी त हुन्छ त्यस्तै छ।
हो।
त्यस्तो पिरो लागेन त मलाई त।
अँ। अकासी कि के भन्ने रहेछ। 20 रुपियाँको ल्याएको उयहाँनिर बेच्दो रहेछ। डल्ले खोर्सानी के महँगो हो, त्यो 50 रुपियाँको यति।
होइन, डल्ले अर्कै वाला भन्दै थियो।
अनि गौतमले पनि दुईवटा ल्यायो भन्दै थियो नि आप्पा। उँभैको होला।
गौतमले? थाहा छैन, म थिइनँ होला।
होइन, त्यो आन्टीले अहिले पछाडि आएको दुईजना।
ए, गौतमले, त्यो भाइहरू अस्ति आएको।
ए, कुन अन्त गौतमले उता ए, यता जा भन्दै पठाउँदै थियो होला नि।
सँगै बात मार्दै आएको होला। अहिले भर्खर खाना खाएर गयो।
आज त लाइट पनि कति लामो गएको।
सबै आइसहरू मेल्ट भएर भइरहेछ।
अँ, हो। अन्त कति लामो चाहिँ गएको नि।
यो बाहिर लगाएको माछालाई चाहिँ फेरि पानी पुरा चाकको चाकै गर्दैछ। करेन्ट बेगर त माथि यस्तो अक्सिजन कमी भएर निस्किहाल्दैछ।
मऱ्यो फेरि।
त्यो भित्रको माछालाई त 2-3 दिनसम्म लाइट नहुँदा पनि केही पनि हुँदैन।
बनायो
सिमी, आलु भुजिया, त्यहाँबाट कटहरको बोइल गरेर राखिरहेको छु नि।
ए।
फ्रोजनमा। अनि त्यही काँक्रा र आलुको अचार।
लोकल काँक्रा फलिरहेको छ। मैले चाहिँ खाएर पनि सकेँ।